साथीहरू नमस्कार। एउटा व्यक्ति जसले 15 वर्षसम्म अखबार बेच्थे, आज 150 बिलियन डलरको मालिक छ। यो मान्छेको राज के हो? साथीहरू, स्कुलले कहिले सिकाउँदैन पैसाले कसरी काम गर्छ, तर वारेन बफेटले सिकाउँछन् पैसाले कसरी काम गर्छ र पैसा कसरी कमाउन सकिन्छ भनेर। दुनियाँका सबैभन्दा धनी मान्छेहरूमध्ये एक वारेन बफेट, उनलाई कसले चिन्दैन र? उनी सेयर बजारका एक बादशाह मात्र होइनन्, संसारका सबैभन्दा ठुला दानी पनि हुन्। आफूले जीवनभर कमाएको अधिकांश सम्पत्ति उनले दान गरिसकेका छन्। त्यसैले उनलाई 21औं शताब्दीको सबैभन्दा ठुलो दानवीर पनि भनिन्छ। तर के तपाईँलाई थाहा छ यो मान्छे सानामा कति साधारण थिए भनेर? सानैदेखि नै पैसा कमाउने रहर यति थियो कि उनी साइकलमा प्रत्येक बिहान अखबार बेच्न जान्थे। जब उनी केवल 15 वर्षका थिए, अखबार बाँडेर महिनाको $175 कमाउने गर्थे र त्यो पैसा उनी तुरुन्तै लगानीमा लगाउँथे। अचम्मको कुरा के छ, कलेज सकिनु अघि नै उनले दिनमा $1000सम्म कमाइसकेका थिए। यो अनुभव उनीमा थियो। त्यहीँबाट उनलाई एउटा सत्य थाहा भयो, पैसाले पैसा कमाउँछ यदि तपाईँले त्यसलाई काममा लगाउन जान्नुभयो भने। यही एउटा मन्त्रको बलमा उनले आफ्नो अरबौं डलरको साम्राज्य खडा गरे। आज हामी त्यही संसारका सबैभन्दा सफल लगानीकर्ता वारेन बफेटका 10 जादुई मन्त्र तपाईंसँग साझा गर्दैछौँ, जसले पैसाप्रतिको सोच नै बदलिदिन सक्छ। मन्त्र 1, नाफा पुनः लगानी गर्नुहोस्। साथीहरू, थोपा थोपाले सागर बन्छ। थोरै मान्छेले नाफा आउन साथ खर्च गर्छन्, नयाँ मोबाइल, घुमफिर, रेस्टुरेन्ट। तर बफेटले भने आफूलाई पहिले तिर्नुहोस्, खर्च पछि गर्नुहोस्। नाफाको कम्तीमा 50% पुनः लगानी गर्नुहोस्। यसो गर्दा चक्रवृद्धि ब्याजको एउटा जादु सुरु हुन्छ, जहाँ पैसाले आफै पैसा कमाउन थाल्छ। सुरुमा थोरै देखिन्छ, तर 10-20 वर्षपछि यही बानीले तपाईँलाई करोडपति बनाउन सक्छ। सिक्ने कुरा, बचत गर्ने बानी एक दिनमा आउँदैन, तर एक दिन यही बानीले जिन्दगी बदल्छ। मन्त्र 2, भीडभन्दा अलग बाटोमा हिँड्नुहोस्। जब सबैले एउटै सेयर किन्छन्, बफेटले बेच्छन्। जब सबैले डराएर बेच्छन्, बफेटले त्यही सेयरलाई किन्छन्। यही हो उनको कन्ट्रेरियन थिङ्किङ, विपरीत सोच। भिडको पछि लाग्ने मान्छे कहिले अगाडि पुग्दैन, किनभने भिड सधैँ औसत नतिजातर्फ जान्छ। आफ्नै अनुसन्धान गर्नुहोस्, आफ्नै विवेकले निर्णय लिनुहोस्। अरूले यो सेयर किन भन्दैमा नकिन्नुहोस्, पहिले बुझ्नुहोस्, त्यसपछि मात्र लगानी गर्नुहोस्। यसबाट सिक्ने कुरा के छ भने भिड जहाँ जान्छ त्यहाँ अवसर सकिसकेको हुन्छ। मन्त्र 3, दुविधाबाट बच्नुहोस्। दुविधामा अड्किएका मान्छेहरू सुनौलो अवसर पनि आँखै अगाडि गुमाउँछन्। बफेटले भन्छन्, जब राम्रो अवसर आउँछ ढिलाइ नगर्नुहोस्, किनभने अवसर कसैको लागि पर्खदैन। लगानीको निर्णय लिनु अघि उपलब्ध जानकारी राम्रोसँग हेर्नुहोस्, तर निर्णय छिटो र आत्मविश्वासका साथ लिनुहोस्। सुरुमा गाह्रो लाग्न सक्छ, तर अनुभवसँगै यो सिप आफै विकास हुँदै जान्छ। यसबाट सिक्ने कुरा के छ भने यति गलत निर्णय पनि कुनै निर्णय नगर्नुभन्दा राम्रो हुन्छ। मन्त्र 4, निर्णय लिनु अघि राम्रोसँग बुझ्नुहोस्। बफेटको एउटा प्रसिद्ध नियम छ, जुन व्यवसाय बुझ्दिनस् अथवा जुन व्यवसाय बुझिँदैन त्यसमा लगानी नगर्नुहोस्। कुनै पनि कागजमा हस्ताक्षर गर्नु अघि, कुनै पनि सम्झौता गर्नु अघि राम्रोसँग पढ्नुहोस्, बुझ्नुहोस् र हतारमा गरिएका निर्णयहरूले जीवनभरको पछुतो दिन सक्छन्। हतार र विवेक यी दुईको सन्तुलन नै सफल लगानीकर्ताको पहिचान हो। यसबाट सिक्ने कुरा के छ भने साथीहरू, राम्रोसँग बुझेर गरिएको सानो लगानी पनि नबुझिएर गरिएको ठुलो लगानी भन्दा धेरै राम्रो हुन्छ। मन्त्र 5, सानो खर्चमा नियन्त्रण राख्नुहोस्। ठुलो खर्च कटाए पुग्छ, यो सोच सम्पूर्ण गलत छ। बफेट आफैले भनेका छन्, साना साना खर्चहरूबाट सावधान रहनुहोस्। सानो चुहाटले दिनको एक कप महँगो कफी महिनाको हजारौँ हुन्छ। साना साना खर्चहरू वर्षको लाखौँ हुन्छन्। हरेक खर्च गर्नु अघि एकपटक प्रश्न सोध्नुहोस्, के यो खर्च साँच्चीकै आवश्यक छ? जसरी थोपा थोपाले सागर भरिन्छ, त्यसरी नै थोपा थोपाले सागर रित्तिन्छ पनि। सिक्ने कुरा के छ भने अमिर मान्छे ठुलो कुरामा होइन, साना साना निर्णयमा पनि फरक हुन्छन्। मन्त्र 6, ऋणलाई नियन्त्रणमा राख्नुहोस्। बफेटले क्रेडिट कार्डलाई सबैभन्दा महँगो ऋण भन्छन्। ऋण र क्रेडिट कार्डको भरमा जिउने बानीले तपाईँलाई कहिले पनि आर्थिक स्वतन्त्रता दिँदैन। ऋणले जीवनशैली देखाउन सकिन्छ, तर भित्रबाट खोक्रो पार्छ। धेरै मान्छेको पुरा जिन्दगी ऋण तिर्नमै बित्छ।
नियम सरल छ, जति ऋण लिनुहोस् निश्चित समयमा तिर्न सकिने मात्र लिनुहोस्। सिक्ने कुरा के छ भने ऋणमा किनेको सुख ऋण तिर्दाको दुःखभन्दा सानो हुन्छ। मन्त्र 7, निरन्तरता कायम राख्नुहोस्। बफेटले 8 वर्षको उमेरमा लगानी सुरु गरेर आजसम्म पनि उनी रोकिनन्। यही निरन्तरता नै उनको सबैभन्दा ठुलो हतियार हो। सेयर बजारमा धैर्य नभएकाको पैसा धैर्य भएका व्यक्तिहरूकोमा जान्छ। जुन काम सही छ, जुन बाटो सही छ, त्यसमा डगमगाउनु हुँदैन। कुनै ठोस कारण बिना बिचमै छोड्नु भनेको पहिले लगाएको समय, श्रम र पैसा सबै कुरा खेर फाल्नु हो। यसबाट सिक्ने कुरा के छ भने सफलता एक दिनमा आउँदैन, तर निरन्तरताले यसलाई अनिवार्य बनाउँछ। मन्त्र 8, नोक्सानबाट टाढा रहनुहोस्। बफेटका लगानीका दुई नियम छन्। नियम नम्बर 1, कहिल्यै पैसा नगुमाउनुहोस्। नियम नम्बर 2, नियम नम्बर 1 कहिल्यै नबिर्सनुहोस्। नोक्सान हुँदैछ भन्ने सङ्केत देखिन साथ साहसका साथ अलग हुने निर्णय गर्नुहोस्। अलिकति पर्खौँ, सुध्रिएला भन्दै हात बाँधेर बस्नुको अर्थ झन् गहिरो खाडलमा जानु हो। यसबाट सिक्ने कुरा के छ भने सानो नोक्सान स्वीकार गर्न सक्ने मान्छे ठुलो नोक्सानबाट बच्न सक्छ। मन्त्र 9, जोखिमको आकलन गर्नुहोस्। बफेट भन्छन्, जोखिम त्यहाँबाट आउँछ जहाँ तपाईँलाई थाहा नै छैन कि तपाईँ के गर्दै हुनुहुन्छ भनेर। हरेक मान्छेको जोखिम सहन सक्ने क्षमता फरक हुन्छ। अरूलाई देखेर आफ्नो लगानीको निर्णय नगर्नुहोस्। आफ्नो आर्थिक अवस्था, लक्ष्य र क्षमता बुझेर मात्र लगानी गर्नुहोस्। लगानी गर्नु अघि सधैँ सोध्नुहोस्, यदि यो पैसा गयो भने के म ठिक रहन्छु? यदि जवाफ हो, म ठिक रहन्छु भन्ने छ भने लगानी गर्नुहोस्, होइन भने यदि होइन छ भने पुनर्विचार गर्नुहोस्। यसबाट सिक्ने कुरा के छ भने जोखिम लिनु र जुवा खेल्नु दुई फरक कुरा हुन्। मन्त्र 10, सफलताको सही अर्थ बुझ्नुहोस्। बफेटले एक अन्तर्वार्तामा भनेका थिए, सफलताको मापन तपाईँको ब्याङ्क ब्यालेन्सले होइन, तपाईँलाई कति मान्छेले साँच्चैकै माया गर्छन् भन्नेले हुन्छ। पैसा महत्त्वपूर्ण छ, तर त्यो सबथोक होइन। जिन्दगीलाई अर्थपूर्ण बनाउने सम्बन्ध, स्वास्थ्य र शान्ति यिनै साँचो सम्पत्ति हुन्। लगानी गर्नुहोस्, धनी बन्नुहोस्, तर जिन्दगीको सुन्दरता नबिर्सनुहोस्। यसबाट सिक्ने कुरा के छ भने पैसाले सुख किन्न सकिँदैन, तर पैसाले दुःख घटाउन सकिन्छ। त्यसैले दुवैको सन्तुलन कायम राख्नुहोस्। अन्तिम कुरा, यी 10 मन्त्र केवल लगानीका नियम मात्र होइनन्, यो जिन्दगी जिउने एक दर्शन पनि हुन्। वारेन बफेट अमिर छन्, तर उनी महान छन्, किनभने उनले पैसालाई साधन बनाए, साध्य होइन। तपाईँले पनि यी 10 मन्त्रहरू आफ्नो जिन्दगीमा उतार्नुभयो भने तपाईँ धनी मात्र बन्नुहुन्न, एक सफल, सन्तुष्ट र अर्थपूर्ण जिन्दगी पनि जिउन सक्नुहुन्छ। धन्यवाद। यस्तै अर्को भिडियोमा फेरि पनि कृपया भिडियोलाई लाइक गर्न, सेयर गर्न नबिर्सिनुहोला र साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यहाँ नजिकै रहेको बेल आइकन थिचिदिनुहोला, ताकि हाम्रो अर्को भिडियो सबैभन्दा पहिला तपाईँको मोबाइल, ल्यापटप, कम्प्युटरको स्क्रिनमा पुगोस्। हस्त धन्यवाद, नमस्कार।